फेरि पनि मौसमले च्यालेन्ज गर्यो गाइज, पानी परेर तनाव भो। सिमसिमे पानीमा जिस्किने नानी, सही हो, सही हो, यस्तै छ। Hello guys, good morning, welcome to my auto vlog. आजको भ्लग चाहिँ बिहानको 10 बजेदेखि सुरु हुन्छ। आज चाहिँ के छ भने चाहिँ आज चाहिँ पानी परिरहेछ के। बिहानैदेखि चाहिँ मौसमले यस्तो च्यालेन्ज गरेछ हैन। आज चाहिँ बिहानै पानी परेछ। अनि मेरो भ्लगको सुरुवात चाहिँ आज चाहिँ सिधै कृष्ण मन्दिर अगाडिदेखि हुन्छ है। उतातिर हैन हाम्रो कृष्ण मन्दिर, अनि यतादेखि चाहिँ आजको भ्लगको उद्घाटन हुन्छ। Let's go guys. आज चाहिँ पानी कतिको परिरहेछ भनेर तपाईले चाहिँ सिसामा देख्न सक्नुहुनेछ है गाइज। हेर्नु त लास्टै तनाव छ भने बिहानैतिर पानी परेर हैन। अहिले चाहिँ म ठ्याक्कै अत्तरिया चोक नजिक छु हैन। अत्तरिया चोक नजिकबाट हिँडेँ। के हुन्छ भने चाहिँ यस्तो पानी परेपछि चाहिँ मान्छेहरू चाहिँ बजारमा आवत जावत कमै हुन्छ, तपाईँलाई थाहा भएकै कुरा हैन। तपाईँहरू पनि किन निस्कने हैन। यस्तो पानी परेको बेला त अब हुन्छ नि त, अब इमर्जेन्सी त्यस्तो केही काम छ विशेष भने चाहिँ आउन सकियो हैन, नत्र चाहिँ मान्छेहरू कमै हुन्छ। त्यही पनि आज चाहिँ मान्छे चाहिँ लगभग लगभग चलिरहेछन् हैन। अलराइट गाइज, अहिले चाहिँ म यता नगरपालिकातिर पुगिरहेको छु हैन। यो चाहिँ यतापट्टि देखिने चाहिँ हाम्रो नगरपालिका हो, तर सकिएन हो, सकिएन चिसोले हैन। लास्टै चिसो हुन लाग्यो हैन। म चाहिँ अहिले घर जाने सोचिरहेको छु हैन। अहिले चाहिँ पानी परेको थियो हैन, अब चाहिँ दिउँसो चाहिँ एकदम घाम लाग्छ क्या, त्यही लागिरहेको छ मलाई। किनकि जहिले बिहान पानी पऱ्यो भने चाहिँ पछि चाहिँ घाम लाग्छ कि एकदम सफा मौसम हुन्छ हैन। अनि तपाईँलाई चाहिँ म दिउँसो पछि सफा मौसम भएपछि चाहिँ अनि म चट्ट भएर देखाउँछु कि, अनि दिउँसोको भ्यू देखाउँछु कि एकदम हैन। अहिलेतिर घरतिर लाग्नु पऱ्यो हैन। अहिले चाहिँ यतातिर चाहिँ सकिला जस्तो लागेन, लास्ट छ क्या फेरि गाह्रो हैन। चिसोले यस्तो कोठ्याङ्ग्रिनु पऱ्यो नि त, त्यही भएर चाहिँ हैन मान्छे पनि त्यति साह्रो हुँदैन हैन। दिउँसो पछि चाहिँ एकदम मान्छे आउँछ नि त, अनि जोस जागर पनि आउँछ क्या मान्छे आएपछि हैन। नत्र चलाउने यस्तो हुन्छ नि त, अल्छी टाइपको हुन्छ हैन। मान्छे आयो भने नि एकदम क्या ओ भन्ने हुन्छ हैन। अलराइट गाइज, अब चाहिँ दिउँसोको भ्यू हेर्नु है। मैले भनेको थिएँ नि दिउँसो चाहिँ घाम लाग्छ भनेर हैन, एकदम घाम लागिसकेको छ हैन। अहिले चाहिँ हामी चाहिँ अब घरदेखि निस्किसक्यौँ हैन। आज चाहिँ मसँग चाहिँ अहिले चाहिँ भिडियो गर्नलाई चाहिँ एकजना साथी पनि हुनुहुन्छ हैन। हामी दुईजना गइरहेछौँ हैन। आज चाहिँ एकदम बजारतिरको भ्यू मात्र देखाउँछौँ क्या। आज चाहिँ एकदम बबाल लागिरहेछ भने। अब बजारतिरको भ्यू चाहिँ यस्तो आउँछ नि यो घामको बेला हैन। अझ धनगढीतिर जानुपर्छ होला हैन, अनि सट्ट पारेर हैन गाइज। अहिले चाहिँ हामी अत्तरिया चोकमा पुगिसक्यौँ। वा क्या खतरा लाग्यो यार अत्तरिया चोक चाहिँ हैन। कहिलेकाहीँ त हुन्छ नि त खतरा खाले हुन्छ नि त महसुस हैन, तपाईँहरूलाई पनि हुन्छ होला नि त हैन। खतरा छ क्या फेरि अत्तरिया चोकमा चाहिँ हैन। अहिले त हैन रातितिर चाहिँ मान्छे फेरि भिडभाड टन्न हुन्छ क्या, यतातिर गेट खोल्दैनन् अहिले चाहिँ हैन। अहिले चाहिँ हामी पूर्व रोडमा छौँ हैन। चोकभन्दा ठिक्क अगाडिपट्टि चाहिँ यो चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय हो क्या हैन। चोकभन्दा हल्का यता छ हैन। तपाईँहरूलाई रातितिर हैन कहिलेकाहीँ यता हैन यात्रा गर्ने बेलामा हैन तपाईँ पुग्नुभयो अनि यतातिर केही त्यस्तो अप्ठ्यारो पऱ्यो भनेपछि चाहिँ नजिकै छ क्या प्रहरी चौकी चाहिँ, तपाईँहरू खबर गर्नुहुन्छ हैन। यतातिर चाहिँ अनि ठिक्क प्रहरी चौकीको यतापट्टि चाहिँ हाम्रो चाहिँ के भन्छ त्यो ट्राफिक प्रहरी कार्यालय छ है गाइज। अब यो एरिया चाहिँ हाम्रो यो चाहिँ बस पार्क एरिया हो। यतातिर चाहिँ यो काठमाडौँ जाने बसहरू लागेको छ हैन। यहाँनिर चाहिँ त्यो अगाडिको चाहिँ एउटा ट्राफिकको हैन चेक पोस्ट छ सानो हैन। अनि एउटा चाहिँ त्यो हेल्प पोस्ट पनि छ, के हो त्यो हैन, महिला अधिकार सम्बन्धी के के समथिङ समथिङ एउटा हेल्प पोस्ट छ हैन। अब अहिलेको मौसमको बारेमा चाहिँ म के भनौँ क्या हैन, तपाईँहरू आफै देख्नु छ, यस्तो सफा छ नि, यस्तो सफा छ नि, कुरै छोड्दैन क्या, आनन्द महसुस छ हैन। यो चाहिँ हाम्रो अहिले चाहिँ धनगढी रोडतिर हैन। वाह यार, तपाईँहरू भ्यू हेर्न के अरू केही पनि नहेर्न हैन, यस्तो दामी भ्यू हेर नि त हैन, कस्तो दामी लागिरहेछ नि, मलाई पनि लागिरहेछ कि त्यस्तै गाइज। उतातिर चाहिँ पहाड हैन, यतातिर चाहिँ तराई हो क्या फेरि हैन। उता देखिने भनेको चाहिँ माथि पहाड जाने त्यो गोदावरीको माथिको डाँडाको हो क्या। अनि यता चाहिँ हेर न समथर एरिया चट्ट पारेर हैन, यस्तो दामी लाग्छ नि त कहिलेकाहीँ हैन, यस्तो हुन्छ नि त, यस्तो ठाउँमा जाने बेला चाहिँ खतरा लाग्छ क्या फेरि। एउटा चाहिँ मलाई बोरिङ लाग्ने भनेको चाहिँ बजारमा चाहिँ यो देख्ने बित्तिकै हो क्या, यो बिजुलीको हुन्छ नि, यो उतापट्टिको सर्भिस तारहरू हुन्छ नि, त्यो मेन लाइन त ठिक छ, त्यो त भइहाल्छ हैन। त्यो सर्भिस लाइनहरू अनि त्यो उता नेटको लाइनहरू तिनीहरू हुन्छ नि, यस्तो बेकार देखाउँछ कि यिनीहरूले हैन। यो चाहिँ खासमा हो भने अन्डरग्राउन्ड हुनुपर्ने हो क्या। अनि के छ त केटा हो, अरू हालखबर ठिक छ नि है? अब चाहिँ म यतातिर चाहिँ आज चाहिँ हामीले सुट गरेको हैन, यता बजारतिरको अत्तरिया बजार र धनगढी बजारको एकदम मिक्सिङ भ्यूहरू चाहिँ देखाउँछु है म, तपाईँ हेर्नु होला है।
Myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter.
Alright guys, view चाहिँ हेरिसक्नुभयो होइन, अत्तरिया र धनगढीको कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म धनगढीबाट अत्तरियातिर गइरहेको छु। यो बजार चाहिँ देखिराख्नु भएको चाहिँ धनगढीको बजार हो, तर धनगढीको मेन बजार चाहिँ यो होइन। तर धनगढी चौराबाट अत्तरिया चौरा आउने बेलाको चाहिँ यो बजार हो होइन। एकदम बब्बाल छ, सिक्स लाइन छ होइन। कहिलेकाहीँ आउनु होला नि त घुम्न होइन धनगढीतिर यसो मिलाएर। अहिले चाहिँ हामी धनगढीको भाटभटेनी सुपर मार्केट पुग्दैछौँ गाइज होइन। अनि यतातिर चाहिँ मान्छेहरूको भिडभाड पेलापेल ठेलाठेल हुन्छ के, तर सामान किन्नेको चाहिँ होइन है, फेरि फोटो खिच्नेको। तपाईँ एकदम मजाले हेर्नुहोस् है, जता त्यतै फोटो खिच्नेको मात्र भिड हो कि, सामान किन्ने त थोरै हुन्छ क्यामेरा लिएर होइन। यतातिर हेर्न सक्नुहुन्छ होइन, सब फोटो खिच्नेको मात्र भिड हो क्या। यो चाहिँ सुदूरपश्चिममा पहिलो सुपर मार्केट भएर पनि होला क्या। यहाँ चाहिँ पेलापेल ठेलाठेल चाहिँ जहिले पनि हुन्छ के, कहिले कमी हुन्न है। फोटो खिच्नेको त फेरि कहिले कमी हुन्न क्या त। हामी अत्तरिया पुग्ने बेला चाहिँ राति परिसकेको थियो होइन। अनि यो चाहिँ हाम्रो अत्तरियाको चाहिँ नाइट भ्यू होइन। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त हाम्रो अत्तरिया नाइट भ्यू होइन, त्यो चाहिँ भन्नु होला होइन। यो चाहिँ ट्याक्क अत्तरियाको चोक होइन। अनि यो चाहिँ अत्तरिया चोकको भ्यू अहिलेको होइन। अनि अब चाहिँ म उता बजारतिरको भ्यू देखाउने छु, अनि म चाहिँ घरतिर लाग्ने छु है गाइज। ल त गाइज, अब चाहिँ हामी चाहिँ घरतिर लाग्यो होइन। यो चाहिँ अत्तरियाको बजार भ्यू होइन रातिको समयमा होइन। अब चाहिँ हाम्रो चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, प्रतिक्रिया चाहिँ दिनु होला। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। अनि त्यो माथि भएको घन्टी छ नि, त्यसलाई पनि ट्याङ्ग बजाइदिनु होला है। हस् त, धन्यवाद। अब भोलिको भिडियोमा चाहिँ भेटौँला है। Good night.